भ्रष्टाचार गर्ने कसैलाई पनि नछाडिने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सरकार भ्रष्टाचारको पर्याय भएको आरोप लगाउने गरेको भन्दै आपत्ति व्यक्त। सभापति रवि लामिछानेलाई कारागारमा भेटेपछि रासोपाको संसदीय दलको बैठक भैरहवामा जारी। समसामयिक राजनीति, आसन्न उपनिर्वाचन र संसदमा पार्टीको भूमिकाबारे छलफल हुँदै। बलात्कार मुद्दामा मधेसका पूर्व प्रदेश प्रमुख राजेश झालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। न्यायाधीश पीताम्बर शर्माको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको जानकारी प्राप्त। राष्ट्रिय सभामा प्रधानमन्त्रीसँगै बसेका अर्थमन्त्री विष्णु पौडेल लगायतका मन्त्रीहरू निदाएपछि भयो सरको आलोचना। तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल। आर्थिक सुधारका सङ्केतले समृद्ध नेपाल सुखी नेपाली कार्यान्वयनको नतिजा देखा पर्न थालेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अन्तर्राष्ट्रिय छवि उच्च भई नेपाल आत्मनिर्भर हुने दिशातर्फ अघि बढेको दावी। नेकपा माओवादी केन्द्रद्वारा स्थायी कमिटी बैठकको एजेन्डा तय। साउन 16 गते शुक्रबारबाट बैठक सुरु हुने। बैठकमा पार्टी हेडक्वार्टरको तर्फबाट वर्तमान परिस्थितिबारे ब्रिफिङ हुने। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया निर्वाचित, बहादुर सिंह लामा पराजित। बानियाले 22 मत पाउँदा लामाले 14 मत मात्रै पाए। आफू काङ्ग्रेसको संसदीय दलको नेतामा पराजित भए पनि मुख्यमन्त्री पदबाट राजीनामा दिनुपर्ने कुनै कारण नभएको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको दावी। सबैले स्थिर सरकार चाहेकाले आफू नेतृत्वको सरकार अहिले नढल्ने जिकिर। वर्तमान सरकार परिवर्तन गर्ने खेलमा आफू नलागेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको प्रष्टीकरण। मुलुकको समस्या समाधानका लागि आफूले अन्य दलका नेताहरूलाई भेट गरेको तर सरकार परिवर्तनका लागि कुनै छलफल नगरेको जिकिर। नागरिक उन्मुक्ति पार्टीले रञ्जिता श्रेष्ठलाई अध्यक्ष पदबाट हटायो। निर्वाचन आयोग समक्ष गरायो हटाएको जानकारी, पार्टीको अनुशासन नमानेको आरोप।